शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारित मेरो दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सहयोग गरिदिनुहुनेछ। विक्रम सम्वत 2082 साल पुस 29 गते मङ्गलबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2026 एक महिना 13 तारिक सिद्धार्थ नाम संवत्सर, श्री सूर्य दक्षिणायनी हेमन्त ऋतु। सूर्योदय बिहान 6:58, सूर्यास्त बेलुकी 5:27 हुनेछ। माघ कृष्ण पक्षको दशमी तिथि 23 घडी 7 पला उपर एकादशी रहेको छ। विशाखा नक्षत्र 45 घडी 52 पला उपर अनुराधा रहेको छ। शूल योग 37 घडी 27 पला उपर गण्ड। बाबाकरण 55 घडी 47 पला उपर बालव र कौलवकरण रहेको छ। बेलुकी 6:40 चन्द्रमा तुला उपर वृश्चिकमा जानेछन्। 6:40 जन्मिने जातक तुला उपर वृश्चिकका हुनेछन्। जहाँसम्म तुलामा चन्द्रमा हुँदा पश्चिम दक्षिण यात्रा गर्न सक्नुहुनेछ र वृश्चिकमा चन्द्रमा हुँदा दाहिने चन्द्रमा पारेर पश्चिमको यात्रा गर्न सक्नुहुनेछ। राहुकाल दिउँसो 3 देखि 4:30 बजीसम्म रहेको छ। यो अशुभ समय हो। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा बढोत्तरी हुनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। विपरीत लिङ्गीहरूको सहयोग बढ्नेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केतहरू प्राप्त हुनेछन्। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। कम्पिटिसन र मुद्दा मामिलामा तपाईँकै हात माथि छ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले आकस्मिक व्यय भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातक चलाकीका साथ चल्नुहोला। नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी पीडा महसुस गर्नुहुनेछ। तसर्थ उक्त क्षेत्रमा सावधानीका साथ चल्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबको कारण स्वास्थ्यमा गडबडी रहनेछ। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलामा हात नहाल्दै राम्रो, हाल्दै परे शुभ साइत र शुभ सगुनमा हाल्नुहोला। हर क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा कटौती हुनाले मन खिन्न रहला। नयाँ काम नगर्नुहोला, गर्नै परे शुभ साइतमा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा रहनुहुने समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। सञ्चार क्षेत्रमा पहुँच बढ्नेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सरकारवाला पक्ष, भाइ बहिनीहरूको सहयोग वृद्धि हुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक बोलीमा जरुर ध्यान दिनुहोला। कुलततिर मन जान सक्छ। कुलतका कारण मुख सम्बन्धी समस्या होला। विगतको तुलनामा आफन्तजन, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोगमा कटौती रहनेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्नलाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोगमा विगतको तुलनामा बढ्नेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग, समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नाले मन प्रसन्न रहनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। समग्र क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केतहरू आउनेछन्। सरकारवाला पक्षको राम्रै सहयोग मिल्नेछ। स्वदेशमा रहनुहुने जातक वैदेशिकको चान्स त राम्रै छ, तर स्वदेशमै क्रियाशील जातकहरूका लागि त्यति राम्रो दिन छैन। खानपिनको खराबीको कारण शारीरिक आलस्यता, आपस र सरकारवाला पक्षसँग मतभेद सिर्जना हुन सक्छ। चलाकीका साथ चल्नुहोला।
वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोग वृद्धि रहनेछ। समग्र क्षेत्र, पेसा, व्यवसाय उन्नतितर्फ उन्मुख हुनेछ। विगतमा रोकिएका महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ र मकर राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले स्थिर वृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक इष्टमित्र बन्धुबान्धवहरूको सहयोग विगतको तुलनामा बढ्नेछ। विगतमा रोकिएका कामहरू सम्पन्न हुनेछन्। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। आध्यात्मिक भावना घटेर जानेछ। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा कमी रहनेछ। तसर्थ सकभर नयाँ कार्य नगर्नुहोला, गर्नै परे शुभ साहित्य र शुभ सगुनमा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील समस्त जातक यात्रा कष्टकर हुन सक्छ। नयाँ कार्य आरम्भ गर्दै हुनुहुन्छ भने दुःख र कठिनाइको सामना गर्नुपर्ने हुनसक्छ। तसर्थ नयाँ काम नगर्नुहोला, गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या होला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।